मैले भने दुईजना मात्रै देखेको छु, महाबिर पुन र अर्को कुलमान घिसिङ मात्रै।
अब बालेनजी सुध्रिनुहुन्छ होला कि होइन होला? तपाईँले भने जस्तो पश्चिमाबाट परिचालित भनिराख्नु भएको छ तपाईँहरूले, कसरी सुध्रिनुहुन्छ र बालेनजी र हर्कजी मिल्नुपर्छ भन्ने जनताको चाहना छ क्या सर?
हजुर, होइन, उहाँले स्वविवेक निर्णय गर्नु पर्यो। अहिले त अरूको निर्णय सुनिरहनु भएको छ। एक त उहाँले तपाईँको चाहिँ यो सबै खाका कोरेर त आन्दोलन गरेको होइन, त्यो जेनजीहरूलाई चाहिँ सहयोग मात्रै गरेको। जेनजीहरूलाई चाहिँ तपाईँको एनजिओ आइएनजिओ मार्फत चाहिँ तपाईँको परिचालित गर्यो, त्यो विद्यार्थीहरूलाई मोनोपोलेट गर्यो क्या त माइन्डमा। त्यस कारणले जहाँ जहाँ एनजिओ आइएनजिओ छ नि त्यो देशहरू आज हेर्नुहोस् त जेनजीको नाममा फ्रान्स जलिरहेछ, इन्डोनेसिया जलो होइन, तपाईँको पश्चिममा उही अहिले ब्रिटिस जलिरहेछ, युकेमा आन्दोलन भइरहेछ, कुन दिन अब तपाईँको यही भारतमा हुन्छ होइन। यो त तपाईँको जहाँ जहाँ एनजिओ आइएनजिओ छन् तिनको इन्ट्रेस्टमा, तिनको स्वार्थमा त्यहाँ के छ त देशमा काहीँ न काहीँ कमी कमजोरी छ। अब नेपालमा धेरै थियो, भ्रष्ट पनि थियो, कालोबजारी पनि थियो, तस्करी पनि थियो, कुशासन, सुशासनको कुरै नलिनु कुशासनमा थियो।
कुशासन थियो।
सुशासनमा त तपाईँको चाहिँ वैधानिकता हुन्छ, वैधता हुन्छ, जिम्मेवारी र उत्तरदायित्व हुन्छ, पारदर्शी हुन्छ नि त। यहाँ हरेक निर्णय तपाईँ कालकोठरीमा हुन्छ।